दर्शकवृन्द, होटल, रेस्टुरेन्ट लगायतका मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलाहरू सामान्य अवस्थामा पनि विभिन्न प्रकारका जोखिममा रहन सक्दछन्। कोभिड सृजित समस्याले उनीहरू थप प्रभावित हुन थालेका छन्। आजको एचआइभीका सवाललाई हामीले यसैमा केन्द्रित गरेका छौँ। एचआइभी संक्रमित महिला र बालबालिकाहरू पुरुषको तुलनामा अतिरिक्त जोखिममा रहने कुरा विभिन्न खोज र अनुसन्धानले देखाएको छ। यसै बीचमा आएको कोरोना जोखिमका कारण संक्रमित महिलाहरूको चुनौती अझै बढेको छ। केही समयअघि शक्ति मिलन समाज र एटविनले एचआइभी संक्रमित महिला, मानव बेचबिखनमा परेका महिला र मनोरञ्जनका क्षेत्रमा कार्यरत महिलाहरूसँग गरेको अन्तर्क्रियाले यो यथार्थतालाई थप पुष्टि गरेको छ। छलफलको मुख्य निचोड प्रस्तुत गर्दै शक्ति मिलन समाजकी कार्यकारी निर्देशक नतिसरा राई।
जबरजस्ती इच्छा विपरीत कामहरू गर्नु लाग्छ। यहाँ नजिक तपाईँहरूले पढ्न सक्नुहुन्छ, जस्तो यौनको कुराहरू हुन्छ होइन, त्यसै गरी उनीहरूलाई चाहिँ भावनात्मक कुराले पनि उनीहरूलाई चाहिँ टर्चर दिइरहेको हुन्छ अरे कि अब कुनै मैले भने मानेन भने दबाब जस्तो, मैले भने मानेन भने तिमीलाई यो त्यो भन्ने खालको चाहिँ उनीहरूलाई गरिरहेको हुन्छ। उनीहरूको मानसिक कुराहरूमा पनि उनीहरूले चाहिँ टर्चर दिइरहेको हुन्छ भन्ने कुरा गर्नुभएको थियो। अर्को भने शारीरिक हिंसाहरू उनीहरूले चाहिँ गरिरहेका छन्। उनीहरूको इच्छा विपरीत चाहिँ यो सबै कुराहरू चाहिँ हामीले भोगिरहेको हुन्छौँ, तर हाम्रो बाध्यता हामीले काम गर्नु पर्ने हुन्छ पेटको लागि भन्ने खालको कुराहरू गर्नुभएको थियो। इच्छा विपरीत गर्दै जाने क्रममा पनि उनीहरूलाई चाहिँ के चाहिँ रिस्क बढी हुँदो रहेछ भने, जोखिमता हुँदो रहेछ भने सङ्क्रमण रोगको अधिकतम जोखिमता भन्ने खालको कुराहरू छ होइन। उनीहरू चाहिँ त्यो अवस्थामा चाहिँ कुनै अस्थायी साधन पनि प्रयोग गर्दैन अरे, जबरजस्ती लगेको हुन्छ, जबरजस्ती उनीहरूलाई यौन शोषण गरिएको हुन्छ, उनीहरूले चाहिँ अस्थायी साधनहरू प्रयोग गरेको हुँदैन। अनि त्यो टाइममा चाहिँ हामीले चाहिँ अरू सङ्क्रमणहरू मा पनि हामी फस्छौँ कि भन्ने चाहिँ उनीहरूमा एकदमै डर त्रास हुँदो रहेछ।
सामान्य अवस्थामा पनि यी क्षेत्रमा काम गर्ने महिलाहरू जोखिममा रहन्छन्। कोभिडपछि भएको पेसा व्यवसाय र रोजगारी समेत सङ्कटमा पर्ने अवस्था आएपछि महिलाहरूको अवस्था अझै संवेदनशील बनेको उनको भनाइ छ।
जुन कोभिडको टाइममा चाहिँ मनोरञ्जन सेक्टरमा कार्यरत दिदीबहिनीहरूको चाहिँ होटल बन्दको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ काम नपाएको, अब पहिला जति नै शोषण हिंसा सहनु पर्यो भने काम त थियो, थोरै रकम आइरहेको थियो, तर यो 9-10 महिना चाहिँ होटल नखुल्दाखेरि चाहिँ उनीहरूलाई एकदम गाह्रो समस्या परेको थियो। त्यो चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको थियो।
महिलाहरूको अन्तर्क्रियाबाट प्राप्त निष्कर्षको सार्वजनिकीकरण र थप छलफल गर्ने उद्देश्यले राजधानीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले यस प्रकारको जोखिम कम गर्नका लागि महिला उद्यमशीलतामा जोड दिनुपर्ने धारणा राखेका थिए।
तालिम प्रशस्त पैसा खर्च हुने, त्यसको रिजल्ट नआउने, फेरि महिला त्यो सर्टिफिकेट चाहिँ घरमा थन्काएर रोजगारी खोज्नलाई चाहिँ हिँड्ने समस्याहरू हामीले देख्यौँ, जसले गर्दाखेरि बेरोजगारी थुप्रै देखेको छु मैले। हामीसँगै पनि कति आउनुहुन्छ रोजगारीको खोजीमा, लौ न म्याडम केही हजार मात्रैको काम भइदियो हुन्थ्यो भनेर चाहिँ आउनेहरू धेरै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अनि एउटा अहिले हामी एउटा अभियानकै रूपमा लगिरहेछौँ। त्यो चाहिँ के भन्दाखेरि महिला उद्यमीहरूको चाहिँ नि लाई बढाउने कसरी, प्रमोसन गर्ने कसरी, उहाँहरूलाई बढाउँदै लाने, सङ्ख्यात्मक रूपमा पनि बढाउने, गुणात्मक रूपमा पनि बढाउने र नभएकाहरूलाई के अरे चाहिँ स्वरोजगारमा लानलाई उद्यमी कसरी बनाउने भन्ने एउटा चाहिँ अभियानै चलाएको छौँ हामीले। कसैलाई काम गरिदिने मान्छे छैन, पैसा दिन सक्नुहुन्थ्यो उहाँले होइन, सिप दिन सक्नुहुन्थ्यो उहाँले, कसैलाई चाहिँ रोजगारी नै छैन भने चाहिँ अब ब्रिजिङ गर्ने काममा हामी लागिरहेछौँ। मैले चाहिँ अब त्यही अलिकति गर्न सक्छु भनेर यहाँहरूसँग मैले भन्न चाहेँ। म जुन ठाउँमा छु, मैले जे गर्दैछु अहिले त्यसबाट म त्यही काम गर्न सक्छु।
संविधानमा लेखेका मौलिक हकहरू, इक्वालिटीका कुराहरू, वुमेन्स अधिकारको कुराहरू, बालबालिकाको कुराहरू, सम्पूर्ण हकहरू छन्। ती हकहरूमा भएका प्रायः जसो सबै हकहरू पनि यसमा चाहिँ ती प्राप्त गर्नबाट वञ्चित भएको देखिन्छ।
सङ्घीयताको कार्यान्वयनले स्थानीय सवालहरूको सम्बोधन स्थानीय स्तरमै गर्न सकिने प्रशस्त स्थानहरू दिएको छ। एचआइभी सङ्क्रमण हेरचाह र उपचार तथा महिलाका अन्य समस्याहरूको समाधानका लागि स्थानीय निकायले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा समेत जोड दिइएको छ।
मैले मास्क लाएँ, म सुरक्षित छु र मैले मास्क लगाएको कारणले म मात्रै होइन, अर्कोजना पनि सुरक्षित हुनुहुन्छ। तपाईँले मास्क लाउनुभयो, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँको मास्क लगाएको कारण तपाईँ मात्रै होइन, म पनि सुरक्षित छु।
हामी त यसरी समाजमा एकअर्कासँग जोडिएका छौँ नि त। एचआइभी पनि कसैको रहरले लाग्ने चिज हो र? होइन नि त। यसले त अरूलाई पनि असुरक्षित त बनाउँछ नि। त्यसो भइसकेपछि जसरी कोभिडलाई कन्ट्रोल गर्नको लागि विभिन्न खालका चाहिँ रेगुलेटरी मेकानिजमहरू हामी कहाँ छ भनेदेखि एचआइभी सङ्क्रमितहरूको लागि चाहिँ सेवा गर्न, सहयोग गर्न, होइन, त्यसलाई कन्ट्रोल गर्न, त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ कति खालको चाहिँ रेगुलेटरी मेकानिजम हामी कहाँ छन् त, यो बारेमा पनि हामीले अलिकति अध्ययन बढाउनुपर्छ कि। मैले चाहिँ आज एउटा लिस्ट चाहिँ त्यो बनाउनु पर्यो र त्यहाँ कहाँको पोलिसी ल्याकिङ छ। यशोदाजीले भन्नुभयो धेरै खालको भायोलेसन भएको छ ह्युमन राइटको, भनेपछि कहाँ ल्याकिङ छ त त्यो हेर्न पर्यो भन्ने कुरा चाहिँ मलाई पर्सनल्ली आएको कारणले म बोलिहाल्छु नि यिनीहाल्छु है भन्ने कुरा भयो। रोजगारको हिसाबले हेर्दाखेरि के अरे प्रत्येक गाउँपालिकामा रोजगार अधिकृतहरू हुने, त्यस पछाडि विभिन्न कार्यक्रमहरू बनाउने पनि छ नि त, होइन। त्यो हिसाबले चाहिँ जहाँको मान्छे हो त्यहाँलाई, त्यहाँको सरकारलाई रेस्पोन्सिबल बनाउने कुरामा एउटा लाग्नुपर्छ होला जस्तो लागिरहेछ मलाई, होइन। र अर्को कुरा चाहिँ अहिले उद्यमशीलता कुरा गरिरहँदाखेरि मैले यो कुरा चाहिँ फेरि समाज कल्याण परिषदसँग जोड्न खोजेँ। समाज कल्याण परिषदले सामाजिक क्षेत्र राष्ट्रिय गौरवको आयोजना हो, होइन भन्दै एउटा चाहिँ सामाजिक उद्यमशीलताको माध्यमबाट समाज रूपान्तरण गर्नुपर्छ भन्ने खालको कार्यक्रम लिएको छ। अब के हो त सामाजिक उद्यमशीलता भन्दाखेरि यही अहिले महेश्वरी म्याडमले जुन कन्सेप्ट भन्नुभयो, यस्तै अप्ठ्यारोमा परेका, समस्या भोगेका अथवा चाहिँ एउटा चाहिँ एउटा समूह जुन समूहले केही गर्ने आँट राख्दछ भनेदेखि एउटा व्यवसायको रूपमा चाहिँ काम गर्न पाउनु पर्यो। त्यो भनेको चाहिँ व्यक्तिले नाफा नबाँड्ने, सामूहिक यसमा काम गर्ने।
बालबालिकाको हकमा र महिलाको हकमा पनि अब एचआइभी सङ्क्रमित महिलाहरूलाई चाहिँ नि दोहोरो तेह्रो मारमा उहाँहरू हुनुहुन्छ। उसै त एक त महिला, त्यसैमा सङ्क्रमित एचआइभी सङ्क्रमित भएको र सँगसँगै बालबालिकासँग महिला के अरे महिलासँग बालबालिका गाँसेको हुन्छ। सङ्क्रमित आमाको के अरे सङ्क्रमित बच्चाको आमा पनि उहाँहरू घर पनि हेर्न पर्ने, जागिर पनि खानुपर्ने, होइन, अनि आफ्नो सङ्क्रमण छ त्यो सङ्क्रमणलाई नै आफूले हेर्न पर्ने र सँगसँगै बालबालिकालाई पनि पालन पोषण भरण गर्नुपर्ने त्यस्तो अवस्थाको छ। अब यस्तोको लागि नेपाल सरकारले नै एउटा जिम्मेवारी लिएर चाहिँ एउटा योजनाहरू निर्माण गरेर रोजगारीका योजनाहरू उनीहरूलाई अपर्च्युनिटी क्षमता अनुसारको अवसरहरू दिनु पर्यो, क्षमताको अनुसारको अवसरहरू दिएर अगाडि लैजाँदाखेरि नै राम्रो हुन्छ होला। अब हाम्रो आफ्नो स्तरबाट हामीले गर्न सक्ने चाहिँ नि पहल चाहिँ हामीले गर्नुपर्छ।
कार्यक्रममा शक्ति समूहकी अध्यक्ष चरीमाया तमाङले आफूहरू कसरी भारतको कोठीबाट उद्धार हुन सफल भयौँ र तत्कालीन समयमा कस्ता चुनौतीका बीचमा एचआइभी संक्रमित महिलाहरूको अधिकारको सवालमा काम गर्न थालियो भन्ने दृष्टान्त समेत प्रस्तुत गरेकी थिइन्।
जति बेला म, मेरो साथी गोमाजी, हामी 1996 फेब्रुअरी 5 तारिकको दिनमा रेस्क्यु हुँदै गर्दा जुन भयावह अवस्था थियो, तीनवटा देशको भारत, बङ्गलादेश, नेपालको तीनवटा देशको बालिका किशोरीहरू उद्धार गरियो। तर त्यो उद्धार गर्ने निकायको लागि उद्धार थियो होला, हाम्रो लागि त जथाभावी गरेर निकालेको परिस्थिति थियो। एक हिसाबले हामीलाई मानवीय व्यवहार प्रस्तुत गरेको थिएन, नाङ्गो खुट्टा तानेर निकालेको थियो, जिउमा पुरा शरीर ढाक्ने लुगा लाउन पाएको छैन, अर्धनग्नै निकालेको थियो। त्यो परिस्थितिमा निकालेर विभिन्न गृहहरूमा राख्यो र 6 महिना पश्चात हामीलाई ल्यायो। ल्याइसकेपछि उब्जिएको यो शक्तिको कुरा हो। शक्ति समूह त्यति बेला जन्म भयो जति बेला शक्ति मिलन समाज र शक्ति समूह चाहिँ परिस्थितिले जन्माएको जमात हो भनेर मैले भन्न चाहेँ। त्यसरी नेपालमा आइसकेपछि तत्कालीन समयमा तत्कालीन नेपाल सरकारले त हामीलाई ल्याउन सकेको अवस्था थिएन। एउटा त जागरुक नभएर पनि होला भन्ने लाग्छ। अघि नै गोमाजीले भन्नु भइसक्यो, म फेरि दोहोऱ्याउनलाई गाह्रो पनि हुन्छ त्यो शब्दहरू। त्यो परिस्थितिको बावजुद पनि हामीलाई मानव अधिकार कर्मीज्यूहरू र सामाजिक संस्थाको प्रतिनिधिज्यूहरूको पहलमा नेपालमा त आयो। 200 भन्दा बढी हामी रेस्क्यु भएकोमा 128 जना मात्र नेपाल आउन सफल भएको थियो। त्यो भित्रबाट पनि 15 जनाले सुरु गरेको शक्ति समूह हो।
हो, कोभिडको जोखिम अहिले पनि कायमै छ। सामान्य अवस्थामा पनि जोखिममा रहने एचआइभी संक्रमित महिला, बेचबिखनमा परेका महिला र होटल रेस्टुरेन्ट जस्ता मनोरञ्जनका क्षेत्रमा काम गर्ने महिलाहरू यसबाट थप मारमा पर्न सक्ने देखिन्छ। यो संवेदनशीलताप्रति राज्य र सरकारवालाहरू सचेत बन्न जरुरी छ।